Neo Nepal Education World, Tinkune, Kathmandu.
नमस्कार, केटिएम खबर डट कमको विशेष संवादमा यहाँलाई स्वागत छ। म श्याम कार्की र विशेष संवादलाई विशेष रूपमा जोड्नको लागि यति बेला मेरो साथमा हुनुहुन्छ उत्तर भेगीय शैक्षिक मञ्च प्याप्सक नेफका अध्यक्ष र यसैगरी काठमाडौँ प्याप्सनका सदस्य र धापासीमा रहेको ओडिसी इन्टरनेसनल एकाडेमीका फाउन्डर प्रिन्सिपल रहनुभएको छ नारायण रोका सर। र विशेषतः समसामयिक शिक्षा र सँगै स्कुल केन्द्रित कुराकानीलाई जोड्ने प्रयास यति बेला मेरो साथमा रहन्छ। सो अब क्रममा उहाँसँग कुराकानी गर्छु। सर, यहाँलाई स्वागत छ।
धेरै धेरै धन्यवाद श्यामजी, एकदम ठिक छु।
आराम हुन्छ सर? के छ सर, यतिखेरको व्यस्तता दौडधुप कतातिर केन्द्रित गरिरहनु भएको छ सर?
विशेषतया विद्यालयको वार्षिक उत्सव नजिक आइरहेको त्यसमा व्यस्तता र अब नयाँ सेसन पनि सुरुवात हुँदैछ, त्यसमा पनि केही व्यस्तता रहन्छ, जोडिएको छ।
जोडिएको छ। अब वार्षिक उत्सव भनिहाल्नु भयो, कहिले गर्दै हुनुहुन्छ, कसरी गर्दै हुनुहुन्छ सर?
यो फागुनको 26 गते स्कुल प्राङ्गणमै गर्दैछौँ।
डेट तय भइसक्यो।
डेट तय भइसक्यो।
अब के सर, शिक्षा क्षेत्रमा केन्द्रित रहिरहनु भएको छ, सम्भवतः लामो समयदेखि नै केन्द्रित भएर हुनुहुन्छ, दिनचर्या यसरी बितेको छ। कति वर्ष भएछ सर, कति भएछ शिक्षा क्षेत्रमा लाग्नु भएको?
म शिक्षा क्षेत्रमा जब म काठमाडौँ भिर्तिएँ पछि आइसी पढ्दै जाँदाखेरि म शिक्षा क्षेत्रमा पसेँ भनेपछि म मोटामोटी 22-23 वर्ष यो शिक्षा क्षेत्रमा म लागिरहेको छु।
2 दशक पार भयो।
2 दशक पार भइसक्यो।
यो बिचमा शिक्षालाई के दिनुभयो, के पाएको अनुभूति गर्नुहुन्छ सर? कस्तो यो बिचमा के पाउनु भएको त्यो फिल हुन्छ?
सुरु सुरुमा एउटा काठमाडौँ गाउँबाट काठमाडौँ आएर आफूलाई आफ्नो शिक्षाको चाहिँ अगाडि बढाउने गर्ने क्रममा पनि लागियो। पछि आएर शिक्षा पेसामा पनि लागियो र शिक्षा पेसामा लाग्दाखेरि जुन आफूभित्र रहेको जुन एउटा सिप, एउटा जुन दक्षता त्यो चाहिँ विद्यार्थीमाझ बाँड्न पाउँदा आफैमा खुसी छु र बिस्तारै समय जाँदै गर्दै जाँदाखेरि आफ्नो लगानीमा पनि विद्यालय सञ्चालन गरिरहेर अनि ओडिसी इन्टरनेसनल एकाडेमी जो धापासीमा अवस्थित छ, विभिन्न एक्टिभिटिज यस विद्यालयबाट भइरहन्छन्। ती कार्यक्रममा आफै पनि एउटा प्याप्सनको अध्यक्ष सदस्यको हिसाबले र उत्तर भेगीय शैक्षिक मञ्चको अध्यक्षको हिसाबले पनि विभिन्न गतिविधि विद्यार्थी निर्हित गतिविधिहरू धेरै हामी गरिरहेका छौँ।
सन्तुष्ट हुनुहुन्छ?
एकदम एकदम खुसी छु।
अब केही समय अगाडि नेफले अन्तर्विद्यालय फुटबल टुर्नामेन्ट पनि गरेको थियो, सम्पन्न गर्नु भएको छ र विशेषतः विद्यार्थीहरूको हकमा ठुलो कार्यक्रमको रूपमा पनि बुझिएको छ सर। अब त्यो विषयमा पनि केन्द्रित भएर कुराकानी गर्नुहुन्छ सर।
हामी प्रत्येक वर्ष यो उत्तर भेगीय शैक्षिक मञ्च प्याप्सनले विभिन्न क्लस्टरमा रहेका, चाहे त्यो एन प्याप्सन अन्तर्गतका होस् र त प्याप्सन अन्तर्गतका हुन्, यी सबै विद्यालयलाई एउटा गोलबद्ध रूपमा राखेर जुन हामीले 70 विद्यालयको सहभागितामा त्यो जुन फुटबल टुर्नामेन्ट आयोजना गऱ्यौँ र त्यसको समापन सँगसँगै त्यसमा उत्कृष्ट हुने 16 विद्यार्थीहरू स्विडेनमा फ्रेन्डसिप म्याच खेल्न गोठिया कप टुर्नामेन्ट खेल्न जानेछन् र विदेश जाँदैछन् र 10जना विद्यार्थी उत्कृष्ट विद्यार्थीहरूले पनि 60,000 बराबरको साइफल कलेजबाट साइफल स्कलरसिप पाएका छन्।
विदेश जाँदैछ सर। अब सरस्वती, अब हेर्दाखेरि नै यी र यस्ता कार्यक्रमहरू सरहरूले गर्दै आइरहनु भएको छ र सँगै स्कुलको नेतृत्व दिइरहनु भएको छ। अब एउटा स्कुल चलाउन सहज गाह्रो अप्ठ्यारो के देख्नुहुन्छ सर, के पाउनुहुन्छ, के भन्नुहुन्छ?
यसो हो, स्कुल चलाउन त्यति सजिलो त छैन, त्यही पनि त्यसैमा केन्द्रित त्यसैमा लागि परियो। त्यस कारणले नै विद्यार्थी भाइ बहिनीहरूको खुसी र प्रगति र उनीहरूमा रहेको अन्तर्निहित प्रतिभाहरूलाई उजागर गर्नलाई हामीले उनीहरूलाई एउटा प्लेटफर्म दिने हो। त्यसै हिसाबले पनि हामीले त्यो प्लेटफर्म दिइरहेका अवस्था छ र स्कुल अहिलेको परिस्थिति अनुसार हामीले बच्चाले के चाहन्छन् र बच्चा कसरी खुसी हुन्छन् र पढाइको साथसाथै इसिए कार्यक्रमबाट पनि बच्चामा रहेको कलालाई हामीले यदि उजागर गर्न खोज्यौँ भने बच्चाहरू भोलिका दिनमा आफूसँग रहेको कला साथ लिएर आफ्नो जीविका आदान प्रदान गर्नेछन्, हामीलाई त्यस्तो लाग्छ। त्यस कारणले पनि हामी त्यो तिर पनि लागेका छौँ र विद्यालय सञ्चालन गर्न त आफैमा त गाह्रै कुरो हो, त्यही पनि यसलाई हामी सहज रूपमा अङ्गीकार गरेर अगाडि बढिरहेको छौँ।
अब स्कुल केन्द्रित कुराकानीलाई पनि जोडौँ सर। अब लगभग एडमिसनको प्रिपरेसनमा यहाँहरू हुनुहुन्छ, नयाँ शैक्षिक केन्द्रित गतिविधिहरूलाई यहाँले जोड्दै आइरहनु भएको छ सर। अब ओडिसीले चाहिँ के गर्दैछ र सँगै विद्यार्थी अभिभावकहरूको पहुँचमा पुग्नको लागि आफ्ना गतिविधिलाई विशेषतः के के कुराहरूलाई जोड दिँदैछ सर?
ओडिसी इन्टरनेसनल एकाडेमीको जुन अभिभावक दिवस यही फागुन 26 गते शनिबारको दिन स्कुल विद्यालय प्राङ्गणमा सम्पन्न हुन गइरहेको छ। यसमा विद्यार्थीहरू साना बच्चादेखि नर्सरीदेखि 10सम्म पढ्ने विद्यार्थीको अभिभावक उपस्थिति हुने र उहाँहरूले आफ्ना छोरा नानीले के के कुराहरू विद्यालयमा सिके र के कुरा अझ गर्नुपर्दो रहेछ अभिभावकले भन्ने कुरा पनि बोध गराउँदै र विद्यालयले वर्षभरिमा गर्ने जुन योजनाहरू पनि अवगत गराउँदै हामी अझ बच्चाहरूमा शैक्षिक गतिविधि सँगसँगै बच्चाहरूमा रहेको विभिन्न प्रकारको कला कौशल्यतालाई पनि चाहिँ विद्यालयले एउटा प्रोत्साहन दिएको रहेछ भन्ने बोध गराउनलाई पनि हामी लागिपरेका छौँ। यसले पनि के देखाउँछ भने विद्यालयले गरेको हरेक क्रियाकलाप पनि राम्रो भएको गार्जेनले महसुस गर्न पाउनुहुनेछ र हामीले त्यसैलाई पनि एउटा अबको नयाँ सेसनको लागि जुन एडमिसन गर्नको लागि पनि त्यसलाई हामीले मुख्य मुख्य धरोहर मानेर त्यसैको आधारमा पनि हामी चाहिँ अगाडि बढ्न सक्छौँ र सफल हुन्छौँ र हाम्रो गार्जेन खुसी हुनुहुन्छ र उहाँले नै रिफर गरेको बच्चाले रिफर गरेको विद्यार्थीले विद्यालय सञ्चालन गर्नलाई सहज पुग्नेछ भन्ने मलाई विश्वास लागेको छ।
अब एउटा विद्यार्थी जो ओडिसीमा आयो र आफ्नो अध्यापनलाई अगाडि बढाइरहँदाखेरि र पाठ्यक्रमको अलावा विशेषतः के कुरा चाहिँ पाउँछ सर?
नम्बर 1, उसले विद्यालयमा जुन एउटा संस्कार हो त्यो संस्कार पाउँछ र अर्को उसमा रहेको जुन विविध प्रकारको कला हुन्छ, चाहे त्यो उसले डान्स, नृत्य जुन हाम्रो कुशल शिक्षक हुनुहुन्छ, त्यस्तै गरी खेलकुदको कुशल शिक्षक प्रशिक्षण हुनुहुन्छ, त्यसै गरी वाद्यवादनको कुशल प्रशिक्षण हुनुहुन्छ अनि लगायत हामीले मिडास ई क्लासबाट पनि पाठ्यक्रम जुन पठन पाठनलाई अगाडि बढाइरहेका छौँ। विद्यार्थीले कम्प्युटर क्लासमा फ्री नेट इन्टरनेट चलाएर पनि उनीहरूले विभिन्न प्रकारका शैक्षिक मेटेरियलहरू उपलब्ध गर्न पाउँछन्, सक्छन्। यी प्रकारका र हाम्रो विद्यालयले बसको व्यवस्थासहित हामीले यी कुराहरूलाई चाहिँ जोडेका छौँ।
अब धेरैको लागि एउटा क्युरियोसिटीको विषय पनि रहन सक्ला। हुन त अघिल्ला कुराकानीहरूमा पनि सरसँग हामीले ती कुराहरू जोडिसकेका छौँ र ओडिसी इन्टरनेसनल एकाडेमी भनिसकेपछि कस्तो विद्यालय हो र त्यसभित्र के के कुराहरू छ भन्ने कुराहरूले पनि विशेष महत्त्व राख्न सक्छ र सँगै टिम वर्किङको कुराहरू पनि रहन सक्ला। यो केन्द्रित कुराकानी गरौँ न सर।
ओडिसी इन्टरनेसनल एकाडेमी जो धापसीमा अवस्थित छ, यो विद्यालय सुरुवातदेखि नै यसको आफ्नो शैक्षिक गतिविधिलाई अगाडि बढाइरहेको छ र विगत वर्षदेखि नै त्यति बेलाको एसएससी, एसएलसी र अहिलेको एसइसी र एससिई यसमा पनि राम्रो रिजल्ट A+ A सहित सम्पूर्ण विद्यार्थी उत्तीर्ण हुन सफल भएका छन् र यस सँगसँगै विद्यार्थीहरूमा रहेको विभिन्न प्रकारको जुन उन बच्चा विद्यार्थीमा रहेको अन्तर्निहित प्रतिभालाई उजागर गर्ने काम विद्यालयले गरिरहेको छ।
एसई।
यस हिसाबले पनि विद्यालय अगाडि बढिरहेको छ।
अब एउटा विद्यार्थी तथा अभिभावककै कुराकानी गरौँ, ओडिसीमा जोडिन चाह्यो भने कसरी जोडिन सक्छ सर, र त्यसभित्रको फी स्ट्रक्चर पनि रहला, लोकेसन वाइज पनि कसरी आउने भन्ने कुराहरू पनि रहला, त्यो कुरालाई स्पष्ट पारिदिन सर।
विशेषतया मेरो यो ओडिसी इन्टरनेसनल एकाडेमीमा जो गार्जेन भित्र पस्नुहुन्छ, भित्र पसिसकेपछि उहाँले सब विद्यालयले गरेको गतिविधिहरू त्यो पोस्टरमा टाँसेका छन्। भनेपछि हामीले बच्चाहरूलाई कहिले फुटबल खेलाउन विदेश पठाउँछौँ, कहिले जुन अरू अन्य कला लिएर विदेश पठाउँछौँ र बच्चाहरूमा अन्य एक्टिभिटिज पनि एक्सलेन्ट भएका छन्। अब आउने चैतमा नै टर्कीमा हुन गइरहेको कल्चर सोमा ओडिसी विद्यालयबाट प्रतिनिधित्व गर्दै विद्यार्थीहरू हामी जाँदैछन्। यसको मतलब यी यावत कुराहरू र शैक्षिक गतिविधिको एक्सलेन्ट र हामीले स्पेसली बास्केटबलमा उपत्यकाकै राम्रो उत्कृष्ट दिन सकेको र विभिन्न मिडियाहरूमा यसको नाम रिपिट भइरहेको ले पनि नयाँ गार्जेन जो हुनुहुन्छ उहाँले त्यो प्रकारको एउटा टेस्ट लिनुहुन्छ र त्यो प्रकारको जानकारी लिनुहुन्छ। त्यो सँगसँगै उहाँ भित्र पस्नुहुन्छ र हामीले प्रक्रिया त फर्म भर्ने गार्जेनको हामीले के छ त्यो अवस्था पनि बुझ्छौँ, उहाँले विद्यालय अवस्था बुझ्नुहुन्छ अनि फी स्ट्रक्चर नर्मल फी स्ट्रक्चरमै रहेर उहाँले लोकेसन वाइज भनेको वसुन्धरा अवस्थित छ, त्यो चाहिँ एउटा बच्चा ग्रिन लाइन हुँदै ग्रिन लाइन सामाकोसी अनि त्यो चौकी नजिकै चौकी छ, अनि झोर टोखा झोरबाट पनि बच्चा आउँछन्, अनि त्यसपछि मनमैजीबाट अनि वसुन्धरा त्यही आफै लोकेसन भयो, धापासीबाट बच्चाहरू त्यसरी त्यहाँभित्र भित्र आउने गर्नुभएको छ।
लोकेसन वाइज कसरी आउन सक्छ? कुराकानीको अन्तिममा छौँ सर, अन्तिममा के भन्नुहुन्छ यहाँ?
अन्तिममा अब जुन हाम्रो अभिभावक जुन दिवस मनाउँदैछौँ यसमा चाहिँ सम्पूर्ण अभिभावकज्यूहरूलाई हामीले उनीहरू बच्चाहरूले गरेका हरेक एक्टिभिटिजहरू हामी देखाउनेछौँ र सम्पूर्ण मलाई चिन्नुहुने र शुभचिन्तकलाई पनि त्यो दिनको लागि निमन्त्रणा गर्न चाहन्छु, विशेष निमन्त्रणा गर्न चाहन्छु।
विशेष निमन्त्रणा।
र अब यो नयाँ शैक्षिक सत्र 2075 जो आगमन हुँदैछ र यसमा पनि विद्यालयको हरेक एक्टिभिटिजलाई हेरेर हरेक अवस्थालाई मध्यनजर गर्दै र विद्यालयमा पाल्नु हुनको लागि पनि म हार्दिक अनुरोध गर्दै तपाईँले यो जुडाइदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हुन्छ सर, यो महत्त्वपूर्ण समय संवादको लागि हामी पनि यहाँलाई धन्यवाद दिन्छौँ।
धन्यवाद श्यामजी, यो अवसर जुटाउनु भयो र यो आफ्नो स्टुडियोमा लिएर निम्ता गरेर आफ्ना विद्यालयका हरेक सरोकारका हरेकसँग सम्बन्धित कुराहरू राख्ने मौका दिनुभयो, त्यसैले हजुरलाई पनि धेरै धेरै धन्यवाद।
हस्, thank you sir.
Thank you, thank you, thank you.
KTM खबर डट कमको विशेष संवादमा आज हामीले कुराकानी गऱ्यौँ धापासीमा रहेको ओडिसी इन्टरनेसनल एकाडेमीका फाउन्डर प्रिन्सिपल र यसै गरी प्याब्सन अन्तर्गत रहेको उत्तर भेगीय शैक्षिक मञ्च नेफका अध्यक्ष काठमाडौँ प्याब्सनका सदस्य समेत रहनुभएको थियो नारायण रोका सरसँग र विशेष गरी समसामयिक शिक्षा र सँगै स्कुल केन्द्रित कुराकानीलाई जोड्ने प्रयास आज हाम्रो रह्यो। र अबको लागि भने केटिएम खबर डट कमको इन्टायर टिमको साथबाट म श्याम कार्की पनि यहाँहरूको बिचबाट बिदा हुन्छु। बिदा दिनुहोस्, नमस्ते।